रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
धनुषामा भएको बम विस्फोट घटनामा संलग्न भएको आशंकामा 3 जना पक्राउ, चन्द समूहको संलग्नता रहेको आशंका। 14औं महाधिवेशन र विभिन्न विभागलाई पूर्णता दिने विषयलाई लिएर कंग्रेसभित्र संस्थापन र इतर पक्षबीच विवाद उत्कर्षमा, तयारी नपुगेको भन्दै नेकपाको सचिवालय बैठक स्थगित। आणविक क्षमता बढाउन भन्दै उत्तर कोरियाद्वारा आफ्नो भू उपग्रह क्षेत्रबाट सोहाय सेटेलाइटको सफल परीक्षण। र शहीद स्मारक ए डिभिजन लिगमा मसिन्द्र क्लबको विजयी सुरुवात, उद्घाटन खेलमा ब्रिगेड बोइज क्लब 2-0 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
प्रहरी निरीक्षक सहित 3 जनाको ज्यान जाने गरी धनुषाको छिरेश्वर नगरपालिका 5 कुसाई टोल स्थित राजेश शाहको घरमा भएको बम विस्फोट घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हंसपुर नगरपालिका 2 बागचौडाका ललिता देवी महरा र सीता देवी महरा छन्। प्रहरीले मिथिला बिहारी नगरपालिका 1 भुतही पर्तेवाका रामशोभित दाहाललाई पनि पक्राउ गरेको छ। शुक्रबार राति 11:30 बजे शाहको घरमा बम विस्फोट भएको थियो। विस्फोटमा परी शाह र उनका छोरा 15 वर्षीय आनन्द र प्रहरी निरीक्षक अमीर कुमार दाहालको मृत्यु भएको छ। घाइते प्रहरी जवान रिजनाथ महतो र 19 वर्षीय अञ्जली शाह र 14 वर्षीय प्रकाश शाहको धरानस्थित घोपा अस्पतालमा उपचार भइरहेको छ। सामान्य घाइते अन्य 2 जनाको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। 2 जना भने डिस्चार्ज भएका छन्। हिजो राति 11 बजे आफ्नो घरको गेट अगाडि शङ्कास्पद वस्तु देखेपछि शाहले प्रहरीलाई खबर गरेका थिए। करिब 2 किलोमिटरको दूरीमा रहेको इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक दाहालको नेतृत्वमा टोली घटनास्थल पुगेको थियो। घटनास्थल सिल गर्न खोज्ने क्रममा बम विस्फोट भएको प्रहरीले जानकारी दिएको छ। विस्फोटमा प्रयोग भएको बम शक्तिशाली भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रेसर कुकरभित्र बम जडान गरिएको भेटिएको छ। प्रहरीले घटनास्थलबाट केही ब्याट्री र अन्य प्राविधिक उपकरणका टुक्रा समेत फेला पारेको छ। विस्फोट कसले र किन गरायो भन्ने खुल्न सकेको छैन। घटनामा प्रतिबन्धित नेत्रविक्रम चन्द समूहको संलग्नता हुन सक्ने आशंका प्रहरीको छ। घटनाको अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि धनुषा गएको छ। धनुषा प्रहरीले पनि प्रहरी निरीक्षक उमाशङ्कर शाहको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति तथा अनुगमन समिति गठन गरेको छ।
कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले 14औं महाधिवेशनको कार्यतालिका नल्याउँदासम्म केन्द्रीय कार्यसमिति बैठकमा सहभागी हुन नसक्ने प्रस्ट्याउनु भएको छ। काठमाडौँको बोहराटार स्थित आफ्नै निवासमा भेट्न आएका पार्टी सभापति शेरबहादुर देउबा र उपसभापति विमलेन्द्र निधिलाई पौडेलले महाधिवेशनको कार्यतालिका बाहेकका अरू विषय तपसिलमा रहेको बताउनु भएको हो। 14औं महाधिवेशनको कार्यतालिका आफ्नो प्रमुख एजेन्डा रहेको पौडेलले बताएको उपसभापति निधिले जानकारी दिनुभयो। सभापति देउबाले विभाग गठन, नेपाल विद्यार्थी संघ र तरुण दलको नयाँ समिति गठन गरेपछि महाधिवेशनको कार्यतालिका ल्याउने बताउनु भएको निधिको भनाइ छ। कंग्रेस केन्द्रीय कार्यसमितिको बैठकले कार्तिक मसान्तसम्म समायोजनको काम सक्ने र मङ्सिरमा महाधिवेशनको कार्यतालिका घोषणा गर्ने निर्णय गरेको थियो। राधेश्याम अधिकारी नेतृत्वमा कंग्रेसले बनाएको निर्वाचन समितिले 2074मा भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको पूर्व सन्ध्यामा पार्टी एकीकरणमा आएको लोकतान्त्रिक फोरम र अन्य पार्टीबाट कंग्रेसमा प्रवेश गरेका नेता कार्यकर्तालाई समायोजन गर्ने काम सकेपछि महाधिवेशनको कार्यतालिका ल्याउने देउबाले बताउनु भएको थियो। सहमति बिना विभागको संख्या थप्न प्रस्ताव ल्याएको भारतीय संस्थाको अधिवेशन 6 महिनामा सुनिश्चित गर्न नसकेको, पार्टीको 14औं महाधिवेशनको कार्ययोजना नल्याएको भन्दै पौडेल पक्षले अस्ति बिहिबार बसेको केन्द्रीय कार्यसमिति बैठक बहिष्कार गरेको थियो। कंग्रेसले केन्द्रीय समितिको अर्को बैठक भोलिका लागि बोलाएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले गृह कार्य नपुगेको भन्दै सचिवालय बैठक भोलि बिहानका लागि सारेको छ। उपनिर्वाचनको प्रतिवेदनमाथि छलफल, पार्टी एकताका बाँकी काम टुङ्ग्याउने तथा भोलि बस्ने स्थायी समिति बैठकको एजेन्डा तय गर्न बोलाएको सचिवालय बैठक तयारी नपुगेको भन्दै अन्तिम समयमा स्थगित भएको हो। सचिवालय बैठक भोलि बिहान 9 बजे बस्ने अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले जनाएको छ। सचिवालय बैठकले स्थायी समिति बैठकका एजेन्डा तय गर्ने नेकपाले जनाएको छ।
सत्तारूढ नेकपाका नेता माधव कुमार नेपालले सरकारले आफ्नो काममा सुधार गर्नुपर्ने बताउनु भएको छ। विराटनगरमा आज पत्रकारसँग उहाँले सरकारको काम गराइमा निकै कमी कमजोरी रहेकाले जनताका गुनासा र आलोचना धेरै भएको बताउनुभयो। जनभावना अनुसार सरकारले काम अघि बढाउन नसकेको भन्दै उहाँले कमी कमजोरी सुधार गरी अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। जनताले आफ्नो असन्तुष्टि उपनिर्वाचनको मत परिणामले प्रकट गरिसकेकाले सचेत भएर सरकारलाई अघि बढ्न उहाँको सुझाव थियो। सुधारका लागि सरकारले जनचाहना अनुसार विकास, सुशासन, नीति नियमको क्षेत्रमा सुधार गरेर अघि बढ्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। सीमा विवादको विषयमा छलफलका लागि दूत पठाउने बारे सरकारको निर्णय र पत्रचार गरेको विषयमा आफूलाई कुनै जानकारी नभएको नेता नेपालले बताउनुभयो। लिपुलेख लगायत सीमा विवाद भएको ठाउँका बारेमा नेपालसँग थुप्रै तथ्य र प्रमाण रहेकाले त्यसकै आधारमा भारतसँग वार्ता गर्नु आवश्यक रहेको उहाँले बताउनुभयो।
संघीय संसद सचिवालयको यो वर्षको सर्वोत्कृष्ट कर्मचारी पुरस्कार सूचना अधिकृत समेत रहेका उपसचिव दशरथ धमलाले प्राप्त गरेका छन्। संसद सेवा दिवसको अवसरमा नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज आयोजित विशेष कार्यक्रममा 1 लाख रुपैयाँ नगद पुरस्कार धमलालाई प्रदान गरिएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सो पुरस्कार धमलालाई हस्तान्तरण गर्नुभयो। 75,000 रुपैयाँको उत्कृष्ट कर्मचारी पुरस्कार रेणुका सुवेदीले प्राप्त गरेकी छन्। संसद सेवा पुरस्कार भने संघीय संसद सचिवालयमा कार्यरत कर्मचारी द्वय जङ्गबहादुर मगर र गम्भीरमान सिंहले प्राप्त गरेका छन्। संसदको बृहत सेवा पदक भने संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराई लगायतका 37 जनाले प्राप्त गरेका छन्। संसद सेवामा 30 वर्ष काम गरेका कर्मचारीलाई सो पदक प्रदान गरिनेछ। हरेक वर्ष संसद सेवामा उत्कृष्ट काम गर्ने कर्मचारीलाई दिवसको अवसर पारेर पुरस्कृत गरिन्छ। संसद सेवा दिवसका अवसरमा सञ्चालन गरिएका विविध प्रतियोगिताका विजेतालाई पनि पुरस्कार वितरण गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारले विद्यालय, प्राविधिक तथा उच्च शिक्षा क्षेत्रमा छुट्टा छुट्टै ऐन ल्याउने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विराटनगरमा आयोजित कार्यक्रममा 3 प्रकारका शिक्षाका लागि छुट्टै ऐन ल्याउने तयारी भएको बताउनु भएको हो। संसदको हिउँदे अधिवेशनमा सो ऐन ल्याइने मन्त्री पोखरेलको भनाइ छ। सरकारले गत बुधबार राष्ट्रिय शिक्षा नीति सार्वजनिक गरिसकेको छ। सो शिक्षा नीतिबाट प्रत्येक नागरिकले कुनै न कुनै सिप सिक्नै पर्ने व्यवस्था गर्ने उहाँले बताउनुभयो। यस्तै गुणस्तरीय शिक्षा प्रदान गर्न नसक्ने शिक्षकलाई पेसा परिवर्तन गर्न उहाँले निर्देशन पनि दिनुभएको छ।
चितवन मेडिकल कलेज सीएमसीले एमबीबीएस र बीडीएस बाहेकका अन्य शैक्षिक सत्रको शुल्क पनि समायोजन गर्ने भएको छ। सरकारसँग भएको दुई बुँदे सहमतिसँगै अन्य शैक्षिक कार्यक्रमको शुल्क पनि समायोजन गर्न लागेको कलेज प्रशासनले जनाएको छ। चितवन मेडिकल कलेजले अन्य स्नातक कार्यक्रमहरू nursing, public health, B pharmacy, BMLT, बीएमआईटीमा पनि तोकिएको भन्दा बढी शुल्क लिएको समायोजन वा फिर्ता गर्ने प्रक्रिया अघि बढाएको जनाएको छ। पछिल्ला 4 शैक्षिक सत्रको शुल्क फिर्ता वा समायोजन नहुँदासम्म परीक्षामा समावेश नहुने अडान विद्यार्थीले राख्दै आएपछि सीएमसीले आज विज्ञप्ति जारी गर्दै परीक्षामा सहभागी हुन अपिल गरेको छ। सीएमसी प्रशासनले आज 6 बुँदे प्रतिबद्धता सहित विद्यार्थी तथा अभिभावकलाई समायोजित शुल्कको जानकारी लिन कलेजको लेखा शाखामा एक हप्ताभित्र सम्पर्क गर्न अनुरोध गरेको छ। यही मङ्सिर 10 गते सरकार र निजी मेडिकल कलेज सञ्चालकबीच दुई बुँदे सहमति भएको थियो।
नेपाल चिकित्सक संघको कार्यकारी समितिको आगामी 4 वर्षे कार्यकालका लागि हुने निर्वाचनमा विभिन्न 13 पदका लागि 31 जनाले उम्मेदवारी दर्ता गराएका छन्। आगामी वर्षदेखि सुरु हुने नयाँ कार्य समितिका लागि माघमा हुने निर्वाचनमा अध्यक्ष पदका लागि लोचन कार्की तथा पुष्पमणि खनाल भिड्ने भएका छन्। संघले आज दिउँसो 1 बजेसम्म मनोनयनका लागि समय तोकेको थियो। त्यस्तै महासचिवमा डाक्टर बद्री रिजाल, डाक्टर मधुर बस्नेत, डाक्टर दिपेन्द्र पाण्डे र डाक्टर अजय कुमार मिश्रले उम्मेदवारी दिएका छन्।
रामेछापको उमाकुण्ड गाउँपालिका 1 घुमदेलको स्वास्थ्य चौकीमा कर्मचारी र स्रोत साधन नहुँदा सेवा प्रभावित भएको छ। कर्मचारी नहुँदा स्वास्थ्य चौकी सुनसान बनेको छ। बर्थिङ सेन्टरको भवन निर्माण गरिए पनि स्वास्थ्यकर्मी र उपकरणको अभावमा सञ्चालनमा आउन सकेको छैन। स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मी नबस्ने समस्या पहिले जस्तै भएको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष नुर्बु शेर्पाले बताउनुभयो। गुमडेल स्वास्थ्य चौकीमा 5 जना स्वास्थ्यकर्मीको दरबन्दी छ, तर दरबन्दीमा एकजना अनमी कार्यरत छन्। गाउँपालिकाले एकजना स्वास्थ्यकर्मी करारमा राखेको छ। समायोजन मार्फत उमाकुण्ड गाउँपालिकाको स्वास्थ्य चौकीका लागि 10 जना अहेबको नाम प्राप्त भएको, तर उनीहरू कार्यालयमा हाजिर हुन नआएको वडा अध्यक्ष शेर्पाले बताउनुभयो।
मुलुकका विभिन्न स्थानमा हिमपात हुँदा जनजीवन प्रभावित भएको छ। सङ्खुवासभाको उत्तरी र दक्षिणी भेगमा भारी हिमपात हुँदा नुनढाकीको गुफा पोखरी सडक खण्डमा यातायात सञ्चालनमा समस्या भएको छ। उत्तरी र दक्षिणी क्षेत्रका 4 भन्दा बढी गाउँपालिका प्रभावित भएको स्थानीयवासीले बताएका छन्। जलजला, नुनढाकी, मकालु, पावा खोला, हटिया, किमाथाङका, चेपुवा लगायतका क्षेत्रमा भारी हिमपात भएको छ। बसन्तपुर टुटे देउराली गुफा पोखरी हुँदै ताप्लेजुङ जाने सडक खण्डमा हिउँ जमेका कारण यातायात सेवा अवरुद्ध भएको छ। यस्तै भारी हिमपातका कारण मुगुको सडक र हवाई सेवा अवरुद्ध बनेको छ। मुगु र जुम्लाको सीमा क्षेत्र डाब घुच्चीमा करिब 3 फिटभन्दा बढी हिउँ जमेपछि नागमा गमगढी सडक अवरुद्ध हुँदा सवारी साधन सञ्चालनमा समस्या भएको छ। सुर्खेत नेपालगञ्जबाट सामान आयात गर्न समस्या हुने भएपछि व्यापारीमा निराशा छाएको छ। हिमपातले जिल्लाको एकमात्र रारा विमानस्थलमा हिजोदेखि हवाई सेवा पनि बन्द भएको छ।
खोटाङमा सवारी दुर्घटना हुँदा रावा बेसी गाउँपालिका 4 दुम्रे धारापानीमा 40 वर्षीय रमेश अधिकारीको मृत्यु भएको छ। ना 1 ज 3747 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा गाडी धनी अधिकारीको मृत्यु भएको हो। दुम्रे धारापानीबाट कटहरे बेसी जाँदै गरेको सो जीप दुर्घटनामा हुँदा सल्यान शारदा नगरपालिका 11 का 25 वर्षीय गाडी चालक रामबहादुर कुँवर घाइते भएका छन्।
घाँस काट्ने विषयमा विवाद हुँदा रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 कान्छी बजारकी 55 वर्षीय कमलादेवी परियारको हत्या भएको छ। हत्याको अभियोगमा स्थानीय 27 वर्षीय विकास गुरुङलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले बताउनुभयो। घाँस काटेको विषयमा विवाद बढेपछि प्लटिङ गरेको जमिनमा घाँस काट्दै गरेकी परियारलाई गुरुङले धारिलो हतियार प्रयोग गरेका थिए। घाँटीमा गम्भीर चोट लागेकाले महिलाको उपचारका क्रममा मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
कान्तिपुर डायरीमा अब नवलपरासी डायरीको पालो।
नवलपरासी डायरीबाट नवीन पौडेलको नमस्कार। भारतीय सिमाना जोडिएको पश्चिम नवलपरासीको सीमावर्ती 10 गर्जा क्षेत्रमा भारतीय पक्षले अस्थायी चेकपोस्ट स्थापना गरेको छ। सीमा जोडिएको 10 गर्जा क्षेत्र कुनै पनि पक्षले प्रयोग गर्न नपाइने भए पनि भारतीय सुरक्षा बल एसएसबीले नियम विपरीत पोस्ट स्थापना गरेको हो। पश्चिम नवलपरासी भारतको उत्तर प्रदेश र बिहारसँग सिमाना जोडिएको छ। सीमा क्षेत्र जिल्लाको पालिनन्दन गाउँपालिका 5 को चिमनटोलादेखि सुस्तासम्म छ। प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनीले केही स्थानमा एसएसबीले नियम विपरीत 10 गजा क्षेत्रमा पर्ने गरी पोस्ट निर्माण गरेको बताउनुभयो। सीमा क्षेत्रमा सशस्त्र प्रहरीका 3वटा बीओपी कार्यालय मात्र छ। भारततर्फ भने एसएसबीका 10 बढी पोस्टहरू छन्। किसानलाई सहुलियत दिने कार्ययोजना बनाएको पूर्वी नवलपरासीको कावासोती नगरपालिकाले पशु मृत्यु सिफारिस र मुजुरका बापत 1200 रुपैयाँ सेवा शुल्क लिएको छ। पशुपालन गरेर बिमा गरेका किसानले बिमा बापतको रकम पाउन स्थानीय तहबाट मृत्यु सिफारिस गराउनु पर्ने नियम छ। वडा नम्बर 14 का वडा अध्यक्ष जितबहादुर महतोले नगरपालिकाको निर्णय अनुसार नै उक्त रकम लिएको बताउनुभयो। स्थानीयले भने किसानलाई मर्का पर्ने गरी चर्को शुल्क निर्धारण भएको भन्दै विरोध जनाएका छन्। पश्चिम नवलपरासीको भारतीय नाकाबाट धमाधम भन्सार छली सामान नेपाल भित्रने गरेको छ। भन्सार कर्मचारी, सशस्त्र प्रहरी र नेपाल प्रहरीको कडा निगरानीको बीचमा पनि करोडौं मूल्य पर्ने सामान चोर नाका हुँदै काठमाडौँ र मुलुकका विभिन्न बजारमा पुग्ने गरे पनि यसको प्रभावकारी नियन्त्रण भन्ने हुन सकेको छैन। रूपन्देहीको बेलिया नाकाबाट राजस्व छली गरेर ल्याएका सामान पनि पश्चिम नवलपरासीमा नै बरामद हुन थालेपछि नवलपरासी र रूपन्देहीका दुवै मूल भन्सारबाट अवैध कारोबार बढिरहेको तथ्याङ्कले देखाएको छ। पूर्वी नवलपरासीको कावासोती नगरपालिकामा 623 जना अपाङ्गता भएका व्यक्ति फेला परेका छन्। नगरपालिकाको अपाङ्गता परिचय पत्र वितरण समितिले 5 महिना लगाएर तथ्याङ्क सङ्कलन गरेर यो संख्या पत्ता लगाएको हो। अपाङ्गता भएका व्यक्तिलाई वडा वडामा पुगेर शिविर नै सञ्चालन गरी परिचय पत्र प्रदान गरिएको छ। कावासोती नगरपालिकाको नयाँ कार्यविधि अनुसार कावासोती नगरपालिकामा 623 जनाले अपाङ्गता भएको व्यक्तिको परिचय प्राप्त गरेका हुन्। हवस् त आजलाई नवलपरासी डायरी यति नै। नवीन पौडेल बिदा हुन्छु। नमस्कार।
नवलपरासी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल ह्याचरी उद्योग सङ्घले 10 दिनका लागि ब्रोइलर कुखुराका चल्ला उत्पादन बन्द गर्ने भएको छ। भरतपुरमा आज पत्रकार सम्मेलन गर्दै सङ्घका अध्यक्ष टीकाराम पोखरेलले मागभन्दा उत्पादन बढी भएको र मूल्य पनि नआएका कारण उत्पादन बन्द गर्ने निर्णय गरेको बताउनुभयो। मुलुकभरका 150 उद्योगीले भोलिदेखि 10 दिनसम्म ब्रोइलर र कलर ब्रोइलर कुखुराका चल्ला उत्पादन नगर्ने निर्णय गरेको उहाँले बताउनुभयो। नेपालमा हाल प्रति हप्ता ब्रोइलरका 45 लाख र कलर ब्रोइलरका 1,70,000 चल्ला उत्पादन भइरहेको सङ्घको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले आणविक क्षमता बढाउन महत्त्वपूर्ण परीक्षण सम्पन्न गरेको छ। उसले आफ्नो भू उपग्रह क्षेत्रबाट सोहाय सेटेलाइट लन्चिङ ग्राउन्डबाट परीक्षण गरेको हो। यो एक साताको अवधिमा गरिएको दोस्रो परीक्षण हो। परमाणु कार्यक्रमलाई लिएर उत्तर र अमेरिका बीच पछिल्लो समय छलफल ठप्प बनेको छ। अमेरिकाले उत्तर कोरियाले परमाणु कार्यक्रम नरोकेसम्म आफ्नो प्रतिबन्ध फुकुवा नगर्ने चेतावनी दिइसकेको छ।
अमेरिका र चीनबीच जारी व्यापार युद्ध मत्थर हुने देखिएको छ। दुवै मुलुकले एक अर्कामाथि लगाएको कर घटाउने सहमति भएसँगै व्यापार युद्ध मत्थर हुने संकेत देखिएको रोइटर्सले जनाएको छ। अमेरिकाले चीनबाट 200 बिलियन डलर बराबरको अतिरिक्त सामान आयात गर्ने सहमति भएको छ। व्यापार युद्ध सुरु हुनुभन्दा अगाडि चीनले सन् 2017मा 130 बिलियन बराबरको सामान अमेरिकाबाट आयात गरेको थियो। अमेरिकाले चिनिया सामानमा लगाएको कर घटाउने अधिकारीहरूले सहमति गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले माइक्रोब्लगिङ साइट ट्विटरमा चीनका केही सामानमाथि कर घटाउने पहिलो चरणमा सहमति भएको उल्लेख गर्नुभएको छ। यस्तै चिनिया अधिकारीले कृषि उत्पादन, ऊर्जा लगायतका सामानमा कर घटाउने सहमति भएको जनाएको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्र फुटबल क्लबले विजयी सुरुवात गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा ब्रिगेड बोइज क्लबलाई 2-0 गोल अन्तरले हराउँदै मच्छिन्द्रले सुखद सुरुवात गरेको हो। राष्ट्रिय टोलीका अधिकांश खेलाडीलाई टोलीमा राखेर मैदान उत्रिएको मच्छिन्द्रको जितमा योगेश गुरुङले 29औं मिनेटमा र दीपक राईले 50औं मिनेटमा गोल गरे। जितसँगै मच्छिन्द्रले 2 अङ्क जोडेको छ। अघिल्लो सिजन रेलिगेसनमा परेकाले उसको 1 अङ्क घटेको छ। यसैबीच भोलिका लागि तय गरिएका दुवै खेल स्थगित भएका छन्। मैदान अभावको कारण देखाउँदै एन्फाले भोलिका खेल स्थगित गरेको जनाएको छ। भोलि सङ्कटा र च्यासल युथ क्लब तथा त्रिभुवन आर्मी र फ्रेन्च क्लबबीच प्रतिस्पर्धा हुने तालिका थिए। घरेलु फुटबलका 14 ए डिभिजन लिग क्लब सहभागी छन्। फागुन 3 गतेसम्म चल्ने लिग अवधिभर कुल 91 खेल हुनेछ। शीर्ष स्थानमा रहने टिमले उपाधि हात पार्नेछ। लिगको उपाधि विजेताले 50 लाख र उपविजेताले 35 लाख तथा तेस्रो हुनेले 25 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
प्रथम धनकुटा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि सुनसरीकै दुहबी फुटबल क्लब र धरान फुटबल फ्रेन्च क्लबबीच प्रतिस्पर्धा हुने भएको छ। धनकुटाको हिलेमा आज भएको पहिलो सेमिफाइनल खेलमा दुहबी फुटबल क्लब सुनसरीले रोयल स्पोर्टिङ क्लब झापालाई 2-1 गोल अन्तरले पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। विजयी टिमका लागि 42औं मिनेटमा भिखन चौधरी र 59औं मिनेटमा सिसम चौधरीले गोल गर्दै उपाधि यात्रा तय गरेका हुन्। झापाका लागि 43औं मिनेटमा सञ्जीव बुढाथोकीले सान्त्वना गोल गरेका थिए। आजै भएको दोस्रो सेमिफाइनल खेलमा रोयल धरान फुटबल फ्रेन्ड्स क्लबले युनाइटेड युथ क्लब इलामलाई 2-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। उसका लागि 20औं मिनेटमा अभिषेक तामाङले पहिलो गोल गरे। 57औं मिनेटमा विनोद राईले थप एक गोल गर्दै फाइनलमा दुहबी फुटबल क्लब सुनसरीसँगको भेट पक्का गरेका हुन्। प्रतियोगिताको फाइनल खेल पर्सि सोमबार हुनेछ। प्रतियोगिताको विजेताले 1 लाख र उपविजेताले 50,000 नगद र ट्रफी प्राप्त गर्ने आयोजकले जनाएको छ। हवस् त, प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।